ख्याल ख्यालमा साथीहरू यार फिनल्यान्डको 9 महिना पुगिसक्यो है। म हिजो आए जस्तो लाग्छ, 9 महिना पुगिसक्यो। जस्तै हाम्रो गाउँमा पनि के हुन्छ भने पुरा पानी पर्छ पर्छ नि होइन, बेलुका सर हावा आएर कुहिरो सुहिरो उडाएपछि आकाश पनि निलो देखिन्छ भनेको यहाँ त निलो देखिएन। कोटा डाँडा बजार चाँडै नै जाउन हो भयो हतार। बुढे मेनकै गोलै बुढे मेनकै। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग साथीहरू। सो आजको दिनहरू के कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि साथीहरू अहिले फिनल्यान्डको मौसम चाहिँ धुम्म भइरहेछ, जस्तै हाम्रो नेपालमा पर्छ नि असार साउनमा धुम्म घाम लाग्छ, त्यस्तै त्यस्तै भइरहेछ। किनकि सेम सेमै हुँदो रहेछ यो सिजनमा चाहिँ, प्रायः पानी पर्ने यताउता होइन, सबै मिल्दो रहेछ। जस चिसो पनि त्यस्तै, हाम्रो नेपालको जस्तो गर्मी पनि ठिक्क 25 त्यस्तै त्यस्तै पुग्छ। हाम्रो हिलेको चाहिँ धनकुटाकोसँग चाहिँ मिल्छ, अन्तको चाहिँ मलाई पनि थाहा भएन साथीहरू। हाम्रो नेपालमा पनि अन्तको मौसमहरू त काहीँ गर्मीले मार्छ तराईतिर गयो भने, अनि यो बेसीहरूतिर गयो भने पुरै गर्मी हुन्छ, बेसीमा पनि लेखमा गयो भने जाडो हुन्छ, त्यस्तै त हो नि होइन। अनि हाम्रो चाहिँ अलिक बिचको ठाउँमा छ र प्रायः प्रायः मौसमहरू सधैँ सधैँ एउटै नै जस्तो रहिरहेको हुन्छ। प्रायः जाडो महिनामा पनि यो उस्तै हुन्छ, गर्मी महिनामा पनि उस्तै उस्तै नै हुन्छ, चिसो चिसै नै भइरहेको हुन्छ गर्मी महिनामा पनि। यसो त्यसैले गर्दा यहाँको मौसम पनि त्यस्तै त्यस्तै छ अहिलेको चाहिँ साथीहरू। ख्याल ख्यालमा साथीहरू यार फिनल्यान्डको 9 महिना पुगिसक्यो है। म हिजो आए जस्तो लाग्छ, 9 महिना पुगिसक्यो। My God यार, 9 महिनामा जिरो प्रगति छ साथीहरू, यहाँ एक कदम पनि अगाडि बढ्न सकेको छैन भनेपछि त गाह्रो भयो त होइन। अनि त्यस्तै छ फुल, तर यस्तोमा चाहिँ राम्रो देख्दो रहेछ, जेमा पनि फुल फुल्दो रहेछ फेरि यो ठाउँमा, प्रत्येक रुखमा एकचोटि फुल फुल्दो रहेछ यसमा। यहाँ जति पनि रुखहरू छन् त्यसमा एकचोटि फुल फुल्छ नि यहाँनिर। कुरा कहाँ पुगेको थियो? प्रगति जिरो छ भन्ने पुगेको थियो साथीहरू, जिरै छ, केही भइरहेको छैन खै, आयो होला होइन चाँडै। अनि त्यस्तै छ जिन्दगी साथीहरू। म 9 महिना भनेको सानो कुरो हो त होइन, ख्याल ख्यालमै 9 महिना पुगिसक्यो। अस्ति नै 3-4 महिना टिक्नु गाह्रो जस्तो भएको थियो सुरु सुरुमा, अहिले त 9 महिनासम्म टिकिसक्यो। अब भिजा रिन्यू गर्ने टाइम आइसक्यो साथीहरू, फेरि अब 10 महिना कि 9 महिनामै गर्नुपर्छ भन्थ्यो, अब 10 महिनापछि गर्नुपर्ने हुन्छ। फेरि सेम प्रोसेस डकुमेन्टहरू पहिला जस्तै गर्नुपर्ने हो, झ्याउ छ त्यो, अब फेरि सुरु गर्नुपर्छ साथीहरू। साथीहरू होइन बिहान आउँदाखेरि चाहिँ पुरा मौसम क्या हुस्सु लागेको थियो, हल्का ढुम्मा ढुम्मा थियो, अहिले त पुरै पानी परिरहेको छ। पानी पनि अघि 10 बजीदेखि परेको होला, अहिलेसम्म परिरहेछ क्या। हाम्रो नेपालको जस्तो लामो झरी परिरहेछ भने अहिले हाम्रो नेपालमा पनि झरी परिरहेछ नि त होइन, जताततै। अनि यहाँ पनि त्यस्तै छ, पुरै मस्त पानी परिरहेछ। यसो अहिले म पास लागेको साथीहरू, टिप्ला मल लिएर आइपुगेँ। आज सायद बुढी आउनुहुन्छ कि भन्ने जस्तो, पेट दुखेन भने चाहिँ आउनुहुन्छ होला, दुख्यो भन्दा त्यही हो, फेरि अब कल गर्नुपर्ने हुन्छ। साथीहरू म चाहिँ यस्तो राम्रो ठाउँमा आएको छु होइन, नेपाललाई बिर्सने ठाउँमा आएको छु, तर बिर्सिँदैन है ठाउँले चाहिँ, किनकि जस याद चाहिँ झन् राम्रो देखाउँछ। सो म त्यस्तो राम्रो ठाउँमा आइपुगेको छु। सो तपाईँहरूलाई म यो ठाउँ देखाउँछु, हेर्नुहोस् होला। वाउ, कस्तो दामी ठाउँ छ होइन, ए टु जेड नेपाल। जस्तै अहिले हाम्रो नेपाल होइन अझै हिले थाहा छ नि, हिले धनकुटा हिले के, धनकुटा हिले वर्ल्ड नम्बर 1, चिया बगान टोल मेरो घर, सेम यस्तो दामी देखिन्छ मस्तको, यस्तो राम्रो देखिरहेछ, कुरै छाडिदिउँ, मस्त आइरहेछ मस्त। मलाई चाहिँ यो ठाउँ हेर्नको लागि रमाइलो लागिरहेछ, चट्टसँगले बसेर यो मजा लिनलाई। अघि चाहिँ पुरै पानी परिरहेको थियो है साथीहरू, अनि सो तपाईँहरूलाई मैले पानी परेको पनि देखाएको थिएँ नि त होइन। अनि सो पानी रुवाएपछिको यस्तो मौसम उज्यालो भयो नि, कुरै छाडिदिउँ। जस्तै हाम्रो गाउँमा पनि के हुन्छ भने पुरा पानी पर्छ पर्छ नि होइन, बेलुका सर हावा आएर कुहिरो सुहिरो उडाएपछि आकाश पनि निलो देखिन्छ भनेको यहाँ त निलो देखिएन, नेपालमा त्यस्तो देखिन्छ साथीहरू। अनि सो तपाईँहरू पनि आउनु होला फिनल्यान्ड घुम्नलाई साथीहरू, रमाइलो गर्नलाई। अब काम गरेर पैसा कमाउनु त्यस्तै हो साथीहरू, यहाँ घुम्ने रमाइलो गर्ने भने चाहिँ आउनु है साथीहरू, फिनल्यान्डमा रमाइलो छ, जोस आनन्दको छ। अनि त्यो त त्यस्तै हो, पैसा कमाउनु चाहिँ खाडी जानु होला साथीहरू, खाडी गए पैसा कमिन्छ धरो, महिनाको लाख रुपियाँ भए पनि 50-60 हजार भए पनि दामी हो। अरू त यस्तै छ साथीहरू, मलाई जस मजा लागिरहेछ। म आएको 1 घन्टा जस्तो हुन लागिसक्यो, तर म आनन्दले बसिरहेको छु। अनि सो मलाई चाहिँ होइन यहाँ बस्न मन थियो कि साथीहरू, तर यस्तो फोहोर लाग्ने रहेछ कि, हेर्नु पयालो लाग्यो, के गर्नु बस्नै मिलेन।
अनि सो म जान्छु होला अब यहाँबाट चाहिँ निस्केर, किनकि धेरै बेर बसेँ। गीत गाउन मन लाग्यो क्या यो मौसमलाई हेरेर। कुन गीत गाउँदा ठिक होला तपाईँहरूको विचारमा भन्नुहोस् त। यस्तो राम्रो मौसम छ, कुन गीत गाऊँ, कुन गीत म गाउँले गीत कुन छ हौ? धनकुटा डाँडा बजार चाँडै नै जाउन हो भयो हतार, माथि पर्यो धचे डाँडा तल तम्मर दोभन हो, तल तम्मर दोभन हो, तल तम्मर दोभन, जिन्दगीको चौतारीमा बिसाउ भन्छ यो मन, धनकुटा डाँडा बजार। त्यही हो साथीहरू। अनि जस यो गीत मलाई मनपर्छ, राजपाल राई सर पनि मलाई एकदम मन पर्नुहुन्छ, उहाँको गीतहरू पनि आउँछ मलाई। अर्को गीत चाहिँ फेभरेट थियो मेरो, माया क्यारा हजुर बिना साथ बिना मात बिना, ओ हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, ओ धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। पछि म घर आइपुग्न लागेँ। अनि जस यो चाहिँ हाम्रो घर जाने बाटो हो, हेर्न सक्नुहुन्छ यस्तो दामी छ बाटो पनि। अनि म चाहिँ यस्तो कुदेको होइन, मैले ट्रेन समात्ने साथीहरू छक्कै पर्नुहुन्छ होला क्या। म 3 मिनटमा होइन, म कस्तो कुदेको, 3 मिनट मात्रै बाँकी थियो। अनि म यता त्यो सधैँ त नर्मल चाहिँ म 7 मिनट जस्तै लाग्थ्यो क्या हिँडेर आउन, तर म 3 मिनटमा आइपुग्यो भने चाहिँ 4 मिनट कस्तो स्पिड कुदिएछु भने चाहिँ कस्तो स्पिड कुद्यो होला क्या साथीहरू। म उयो जत्तिकै कुद्यो होला, त्यो अहिले कुदाइरहेछ नि त मान्छेले स्कुटी हो, त्यस्तै कुदाएँ होला, त्यस्तो कुद्दैछु। अनि साथीहरू यहाँ चाहिँ स्याउ फल्दैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। ए अनि पछि टप्प टिप्प कप्प खाएँ, कति मजा आउँछ। ए स्याउ फल्दैछ यहाँ, ए बाटोमै छ स्याउ। अनि यस्तो गर्ने यहाँबाट होइन, यस्तो गर्ने चुप यस्तो हिँड्ने, कसले देख्छ होइन। मलाई फेरि स्याउ एकदमै मनपर्ने साथीहरू है। अनि खाइन्छ अब बाटोमै फल्नेपछि त खानु परेन, चोरेर चौथी हान्ने हो। तपाईँहरू पनि खानुहुन्छ भने भन्नु, कन्ट्याक्ट गर्नु होला है मलाई, म ल्याइदिन्छु। अन्त अब चाहिँ म आइपुगेँ। कस्तो राम्रो देखिएको यो फुल हेर्छ न, वाउ यो हेर्नु न, ए कस्तो दामी देखिएको। यहाँबाट भन्दा रियलमा राम्रो देखिरहेको छ साथीहरू। ठ्याक्कै 9 मिनट लाग्छ यार घर पुग्नलाई। को हल्ला गर्छ, जानुपर्छ है गफ हान्नलाई साथीहरूसँग। साथी छैन क्या साथीहरू फिनल्यान्डमा, मेरो कोही छैन साथी नै। मेरो पहिलोचोटि होस् फिनल्यान्डमा आएर विदेश गएदेखि साथी नभए सबै दादाहरू भइसिन्छ। अनि मेरो साथी छैन आफ्नो लेभलको साथीको लागि हुन्छ नि आफ्नै यस्तो साइज क्या साथी हुँदैन, गाह्रो छ। साथीहरू मैले चाहिँ चाबी यसरी माग्नुपर्छ क्या सधैँ बुढीलाई, हेर्नु है। अब यहाँबाट बनाउनुपर्छ, फेरि बुढी बिमारी छु भन्नुहुँदै थियो, तर टेन्सन छ। बुढे मेनकै गोलै बुढे मेनकै सुन्ने होइन, फेरि फोन गर्दै उठाउँदैन। आयो चाबी आयो, यसरी चाबी माग्दा कति सजिलो छ साथीहरू देख्न। अब यहाँ लगाएर जानुपर्ने हुन्छ, स्वाटो लगाएर। तपाईँ यस्तो लागेको थिएन क्या हो रहेछ। औ यार चाहिँ हुन्न नि, पुरै जुग भयो मेरो। ल साथी यसो आज घर आइपुगेँ। साथीहरू अब चाहिँ हामी सुत्न लागेको, बुढी चाहिँ सुतिसक्नु भएको छ। अब म सुत्छु भन्दै आजको ब्लग यहाँ टुङ्ग्न चाहन्छु। भोलि दिन भेट्नुपर्छ। अनि इन्स्टाग्राममा फलो गर्नुहोस् प्रज्वल ब्लग, प्रज्वल_खड्कामा। बाई।